दुवै खुट्टालाई फोल्ड गर्ने अनि चाहिँ छुने प्रयास गर्ने हातले हो। अनि अगाडि पछाडि यसरी अगाडि यसरी, अनि दायाँ बायाँ यसरी पल्टे परेर घुल्टिने घुल्टिने पल्टिने, कता कता पल्टिने मिल्छ पल्टिने। ल ठिक छ।
अभ्यास निरन्तर गर्दै जानुहोस्। म तपाईँलाई केही कुरा बताउन जाँदैछु अनि सानो कथा पनि बताउँछु म तपाईँहरूलाई। अभ्यास गरिराख्नुहोस् है। यसको नाम हो अनुलोम विलोम प्राणायाम। यसलाई नारी शोधन प्राणायामको रूपमा पनि चिनिन्छ र यसको अभ्यासले 72,72,72,772 वटा हाम्रो शरीरमा भएका नस नाडीहरू कोषहरूलाई यसले फाइदा पुर्याउँछ। प्रत्येक सेकेन्डमा अनि हातलाई के गर्ने त? हात यो सूर्यभेदी मुद्रा भन्छ। ए नाम त तपाईँले बिर्सिनुहुन्छ भोलि भोलि, तर गर्ने तरिका सम्झिनु होला।
तरिका जाने हुन्छ।
यो सबैभन्दा सानी औँलाले बुढी औँलाको फेदलाई छुने प्रयास गर्ने, कति सकिन्छ छुने प्रयास गर्ने, कति भाग छुन सकिन्छ यसरी राख्ने। अनि यसरी वज्रासनमा बस्ने। खाना खाएपछि 2 मिनट, थोरैमा धेरैमा 10-15 मिनट बस्न सक्नुहुन्छ। थचक्क पुरै थचक्क। तपाईँ यसरी बस्नुभयो क्या? यसरी नबस्नुहोस् है, यसरी होइन, यसरी होइन, थचक्क हुनु पऱ्यो वज्रासन। थचक्क भएको छ, प्रायःको भएको छ, कोही कोही नभएको भयो कि। खुट्टा अलिअलि दुख्छ, अलिकति बानी नपर्दाखेरि दुख्छ। खुट्टामाथि बस्ने मजासँग, मजासँग बस्नु, थचक्क थचक्क हो त नि, थचक्क बस्नु त ल। हल्का दुख्छ, अलिकति यहाँ दुख्न सक्छ, अभ्यास नभएको दुख्छ। म यसरी 3 घन्टा बसेको छु, 3 आवर्स।
नसके नगर्नु,
एकचोटि चाहिँ अभ्यास सिक्नुहोस्, प्रयास त गर्नु, केही हुँदैन।
प्रयास त गरौँ।
यसले तपाईँको चाहिँ यो जोर्नी फुटिहाल्ने, दुखिहाल्ने, चर्किहाल्ने चाहिँ हुँदैन। खुट्टाको अपरेसन गरेको भए नगर्नुहोस् है। तपाईँको 6 महिना भएको छ खुट्टाको अपरेसन गरेको भने, 6 महिना बितेको छ भने गर्नुहोस्, 6 महिना भएको छैन भने नगर्नुहोस्। नत्र अरू सबैले गर्नुहुन्छ, त्यो हल्का यहाँ दुखे पनि त्यस्तो असर गर्दैन कि, यसले साइड इफेक्ट गर्दैन। म तपाईँलाई जति पनि यो 3 दिन सिकाएँ, तपाईँहरूलाई साइड इफेक्ट गर्ने खालको कुरा सिकाएकै छैन कि, त्यो सिकाएकै छैन। तपाईँले चाहिँ बिस्तारै गर्नु भने केही असर गर्दैन। ल यसरी गर्नु होला, यो औँला यसरी राख्नु होला र 2 देखि 5 मिनट राख्नु भने के हुन्छ भने तपाईँको पेटलाई ठिक गर्छ, शरीर वज्र जस्तो बलियो हुन्छ, एकदमै स्ट्रङ हुन्छ शरीर, पाचन तन्त्र ठिक हुन्छ, पेटमा ग्यास्ट्रिक ग्यासहरू जम्मा हुने ग्यास। यसरी यो हात राख्नु त, यो हात राख्नु भएको छ, पालै पालो मात्रै भयो, पालै पालो मात्रै भएछ।
नभेट्नु।
ल अब यसरी हातमा राखेको पऱ्यो नि त, अनि यसरी छ। र त्यसपछि पुरुषहरूलाई ढाड दुख्ने कारण भनेको अर्को कारण के भन्दाखेरि खल्तीमा पर्स राख्ने, पर्स राख्ने बानी गरेर ढाड दुख्छ। र पछिल्लो समय चाहिँ ढाड दुख्ने कारण भनेको मोबाइल, खल्तीमा मोबाइल राख्ने बेला पनि ढाड दुखेको भन्ने भेटिएको छ। र सकेसम्म चाहिँ खल्तीमा, प्यान्टको खल्तीमा चाहिँ मोबाइल नराख्ने। त्यसपछि आएर चाहिँ प्यान्टको खल्तीमा चाहिँ पर्सहरू नराख्ने, रुमाल नराख्ने भनेको यसो चाहिँ दायाँ बायाँ कोल्टे नहोस् कि सिधा होस्, ढाडहरू ठ्याक्क चाहिँ सिधा हुनु पाओस्। यहाँ पर्स राख्ने यस्तो हुन्छ नि शरीर अलिकति बाङ्गिन्छ, ख्याल होला। अनि कुर्चीमा बसेर चाहिँ जुत्ता नलगाउने भनेको छ, भुइँमा बसेर मजासँग जुत्ता लगायो भने ढाड दुख्नबाट बचिन्छ भनेको छ। यसरी दुवै हातको चाहिँ यो भागमा मालिस गरेर ढाड दुख्नबाट बचिन्छ। अनि महिला
हे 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 हा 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 हौ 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 हा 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 मजासँग हाँस्ने।
भन्नु सक्छ भने
हा हे हा हे हा दायाँ बायाँ हेरेर हाँस्नु, साथीहरूलाई हेरेर। हा।
बजाउनु बजाउनु बजाउनु। 40 सेकेन्ड भयो। 2 मिनट होइन गुरु, 2 मिनट है, 2 मिनट। बल्ल 1 मिनट भयो है।
हात हाल्नु, हात हाल्नुहोस्। अनि
नाकले छुने प्रयास गर्नुहोस्। नाकले छुने प्रयास